सबैजना एउटै त हो नि, होइन? माया भनेको त एउटै त हो नि, होइन? किन हामी त्यो छुट्याउने? मलाई जब मैले यो मुभी गरेको थिएँ होइन, मलाई डाउट केहीमा थिएन, किनकि धेरैजनाले भनेको थियो मलाई यो एकदमै सेन्सिटिभ कन्टेन्ट हो, तर मलाई यो सेन्सिटिभ भएर नि मलाई गर्नु मन लाग्यो। किन त?
पक्कै पनि हामीलाई यहाँहरूको पनि साथ चाहिन्छ, साथ दिनुहुन्छ नि? हस्, thank you so much. सबैजनाले हेर्नुभयो?
Falling one by one. Walking alone on the coldest night. There's nothing I could ever say to change your mind. I gotta live without your love, we've said goodbye. There's nothing I could ever say to change your Defeated by the dreams and the memories we've made. To see it crashing out the skies like a tidal wave down on me. Walking alone on the coldest night. There's nothing I could ever say to change your mind. I gotta live without your love, we've said goodbye. There's nothing I could ever say to change your
So much साथीहरू, हामी उहाँहरूसँग फोटो एकछिनपछि खिच्नेछौँ। फर्स्टमा उहाँहरूलाई हामी thank you भन्न चाहन्छौँ। सबैजना हामी एकचोटि ठाउँ ठाउँमा बसेर उहाँ सम्पूर्ण मारुनी टिमलाई हामीलाई स्वागत गर्न चाहन्छौँ। बस्नु। सम्पूर्ण साथीहरू साइडमा बस्दिन हुन म अनुरोध गर्दछु प्लिज। फोटो सेसन हामी लास्टमा उहाँहरूसँग गर्नेछौँ। फर्स्टमा हामी सम्पूर्ण मारुनी टिमलाई लिलिहिरा समाज, क्रुजेस नेपाल र एफआइसिएमएनको तर्फबाट स्वागत गर्न चाहन्छौँ र स्वागतको लागि म लिलिहिरा समाजका अध्यक्ष पिङ्की गुरुङ र कार्यकारी निर्देशक मनिषा ढकालज्यूलाई खदा र बुकेले स्वागत गरिदिन म अनुरोध गर्दछु। खै त ताली अलिक कम भयो कि? That's great. हामी उहाँहरूलाई मारुनी टिमलाई यो तीजको उपलक्ष्यमा मारुनी गिफ्ट दिनुभएकोमा पनि सम्पूर्ण मारुनी टिमलाई मनैदेखि धन्यवाद भन्न चाहन्छौँ। जुन हिसाबले एउटा मिडियामा अथवा फिल्मले मान्छेहरूमा सकारात्मक सोच ल्याउँछ र त्यो सकारात्मक सोच मारुनीले स्टार्ट गरेको छ, त्यसको लागि पनि हामी मनैदेखि फेरि पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। सायदै नेपाली इन्डस्ट्रीमा यो त्यस्तो फिल्म हो जसले हामी तेस्रो लिङ्गीहरूलाई सकारात्मक रूपमा प्रस्तुत गरेको छ। पुष्पजीलाई पनि धन्यवाद। त्यसै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह, उहाँको मम, त्यसपछि हाम्रो प्रड्युसर पुनमजी र हाम्रो डिरेक्टर बाबुराम ढकालज्यूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। म उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै म केही शब्द सम्पूर्णलाई केही शब्द हाम्रो साथीहरूलाई केही भनिदिनको लागि फर्स्टमा म हाम्रा प्रोड्युसर पूर्णिमाजीलाई यो कन्सेप्ट ल्याइदिनु भयो, यो पोजिटिभ वेमा जुन हिसाबले उहाँलाई प्रस्तुत गरिदिनु भयो, यो कसरी आयो र किन ल्याउनु भयो भनेर उहाँले हामीलाई केही भनिदिनुहुन्छ। फर्स्टमा चाहिँ हाम्रा captain of the ship director भन्नुहुन्छ नि त, ल पुनमजी जो फिल्मको प्रड्युसर हुनुहुन्छ उहाँले केही भन्नुहुन्छ है त।
सर्वप्रथम यहाँ उपस्थित रहनुभएका मेरा सम्पूर्ण प्यारा प्यारा दर्शकहरू, दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ सबैजनालाई तीजको ह्याप्पी तीज भन्न चाहन्छौँ मारुनी टिमको तर्फबाट। आज हामी तपाईँहरूको सामुन्ने आइपुगेका छौँ। साह्रै खुसी लागेको छ कि तपाईँहरूले यति सम्मान गरेर हामीलाई बोलाउनु भएको छ। साँच्चै नै यो एउटा अविस्मरणीय भन्ने कसरी शब्दमा वर्णन गरौँ, यो मेरो लागि ठुलो, एकदमै ठुलो प्लेटफर्म मानिरहेको छु कि मैले तपाईँहरूलाई प्रत्यक्ष भेट्न पाइरहेको छु। Thank you so much बहिनी, के अरे उहाँ मनिषाजीलाई र भाइ उहाँलाई पनि धन्यवाद। साँच्ची अलिकति हामी सेन्सिटिभ शब्दमा छौँ। समय, घटना, जीवन भनेको जहाँ पनि जे पनि हुन सक्छ। हामी तपाईँहरूलाई यति माया गर्छौँ, तपाईँहरूको माया सदैव हामीलाई चाहिन्छ र तपाईँहरूलाई सबैले इज्जत गरून्। हामीले त्यो ठाउँ बनाएर एउटा चलचित्रमा तपाईँहरूलाई प्रस्तुत गर्ने मैले पहिलो कोसिस गरेको छु, जसमा हाम्रो नवल सरदेखि लिएर हाम्रो युनिटले मलाई पुरै साथ दिएको छ। र तपाईँहरूको कथालाई लिएर तपाईँहरूलाई एउटै मात्र प्रश्न छ कि हामी तपाईँहरू जस्तै हो, तपाईँ हामीहरू जस्तो हो। सो तपाईँहरूलाई माया गर्न चाहन्छु र तपाईँहरूको साथको अपेक्षा गर्न चाहन्छु। तपाईँहरूको मात्र होइन, विश्वमा कुनै पनि ठाउँमा जस्तो घटना घटिरहेछ त्यसलाई लिएर आएर चलचित्र मार्फत, इमेजिनेसन मार्फत देखाउने प्रयत्न हरदम जहिले पनि जारी रहिरहनेछ। यो हाम्रो विश्वास छ। यो मात्रै होइन, त्यो कारणले गर्दा तपाईँहरूले मलाई र मारुनीलाई जुन माया गर्नुभएको छ, तपाईँहरूको आफ्नै व्यथा हो, तपाईँहरूको आफ्नै कथा हो। यो कथालाई माया गरिदिनु भोलि। र म अलिकति बिजनेसको बारेमा पनि कुरा गर्न चाहन्छु। तपाईँहरूलाई ल हुन्छ। Thank you so much, thank you so much, we love you.
Thank you पुनमजी, तपाईँहरूको यस्तै साथले गर्दा सोसाइटीमा अझ राम्रो हुँदैछ। तपाईँको चलचित्रलाई अझै राम्रो गरोस्, नेपालमा मात्र नभएर इन्टरनेसनल रूपमा पनि यसको नेम फेम आओस्, हाम्रो विस यहाँलाई छ। त्यसै गरी म मुभीका मेन लिड सम्राज्ञी राज्यलक्ष्मीलाई पनि केही भनिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
Happy Teej to all the queens out here. मलाई जब मैले यो मुभी गरेको थिएँ होइन, मलाई डाउट केहीमा थिएन, किनकि धेरैजनाले भनेको थियो मलाई यो एकदमै सेन्सिटिभ कन्टेन्ट हो, तर मलाई यो सेन्सिटिभ भएर नि मलाई गर्नु मन लाग्यो। किन त हामी आखिरमा सबैजना एउटै त हो नि, होइन? माया भनेको त एउटै त हो नि, होइन? किन हामी त्यो छुट्याउने भनेर मैले यो मुभी गर्छु। मैले मामलाई यो कुरा भने, मामले पनि छोरी यस्तो राम्रो कन्टेन्ट अहिलेसम्म कसैले बनाएकै छैन, कसैले गर्दा गर्ने भन्दाखेरि पनि आँटेको पनि हो। तर मैले मामलाई भने हो मामी यो गर्नुपर्छ भनेर। अनि पुनम दिदीसँग म यस्तो खुसी छु कि पुनम दिदीले एउटा सेन्सिटिभ कुरालाई यस्तो बलियो बनाएर यो मुभीलाई प्रेजेन्ट गर्नुभएको छ। एकदमै खुसी लाग्यो। तपाईँहरूले मुभी हेर्नु भएको छ कि भएको छैन, तर तपाईँहरूले माया दिनुभएको छ। यसरी नै माया दिइराख्नु, म यसरी नै अझै खटेर राम्रो मुभी गरिरहेको छु। Thank you so much.
Thank you. उहाँले भन्नुभयो ममको इम्पोर्टेन्स कति हुन्छ भनेर। So I think mom deserve a clap from our side है। ममलाई ताली त सबैले दिनै पर्छ। So thank you so much mom. I hope हामी सबैको ममले यस्तै नै हामीलाई पनि भन्नुहोस्। अनि thank you so much, यो सेन्सिटिभ इस्युलाई तपाईँले प्राउडली पोर्ट्रे गरिदिनु भयो। सो उहाँलाई पनि फेरि एकचोटि जोरदार तालीले thank you भनौँ हामी। सो यस्तै अब हाम्रा नायक जो धेरै यहाँ हाम्रो साथीहरूले उहाँको लागि व्रत पनि बस्नु भएको होला है, व्रत बस्नु भएको छ भने अब यहाँहरूको व्रत तोड्दा पनि हुन्छ होला I guess. So उहाँले पनि मारुनीको बारेमा केही भन्नुहुन्छ है त।
नमस्ते। उपस्थित सबैलाई नेपाली पर्व तिजको धेरै धेरै शुभकामना छ। यसै तिजको अवसरमा हाम्रो चलचित्र मारुनी रिलिज भएको छ। मलाई अहिले एउटा खुसी के लाग्यो भने त्यतिखेर पनि यो कन्टेन्ट बन्दाखेरि स्क्रिप्ट लेख्दाखेरि म पनि थिएँ। फिल्म इन्डस्ट्री र फिल्म भनेको एउटा इन्टरटेनिङ प्याकेज मात्र होइन, यो एउटा मेसेज ओरिएन्टेड, एउटा समाजको ऐना, देशको ऐना र हाम्रो कल्चरको ऐना, एउटा फिलिङ्सको ऐना बनोस् भन्ने पनि एउटा साबित हुन सक्छ मारुनी। यसै क्रममा चलचित्र मारुनीमा एउटा राम्रो यहाँहरूको एउटा सेन्सिटिभ कुरालाई, एउटा फिलिङ्सलाई हामीले ब्युटिफुल्ली प्रेजेन्ट गर्ने प्रयास गरेका छौँ। सायद दुई चारजना हिजो अस्ति हुनुहुन्थ्यो, उहाँहरूले हेर्नुभयो, पक्कै पनि उहाँहरूलाई मन पर्यो होला। यहाँहरूले पनि हेर्नु होला, यहाँहरूको मन छुनेछ। हामीले एकदमै राम्रो रिस्पेक्टफुल्ली नै मजाले दर्शकहरूलाई छुओस् र पुरै फिलिङ्स उनीहरूले पनि बुझुन् दर्शकहरूले भनेर हामीले प्रयास गरेका छौँ। पक्कै पनि हामीलाई यहाँहरूको पनि साथ चाहिन्छ, साथ दिनुहुन्छ नि? हस्, thank you so much. सबैजनाले हेर्नुभयो? हेर्नु भएको छैन होला सायद कतिपय कुराहरू हाम्रो अब सुरुमा हामीले हिडन पनि राखेका थियौँ, किनभने एकदम सेन्सिटिभ कुरा थियो। त्यो कुरा बाहिर लिक भइसक्यो भने पछि त्यो सस्पेन्स नरहला भनेर पनि हामीले लिक गरेनौँ। पक्कै पनि अब हेर्नु होला र कस्तो लाग्छ यहाँहरूलाई, हामीले गरेको प्रयास कस्तो लाग्छ, पक्कै पनि हामीलाई फिडब्याक दिनु होला। Thank you so much.